छिटा पर्यो फाइनली। जबरजस्तीको मेहनत गर्न खोजेपछि यस्तै हुन्छ के।
अब यस्तो भयो भने न केही चलाउनु मिल्यो न केही गर्नु मिल्यो।
हो।
दबाई खाइ खाइ काम गर्नु भनेको सानोतिनो कुरा होइन नि त साथीहरू।
ओ my God साथीहरू, ल हेर्नु त यो।
यहाँबाट चाहिँ मैले फोन कुल गर्ने गर्छु। राति राति यो के भयो यस्तो अचम्म।
हेलो एभ्रिवान, फाइनली हामीहरू आइसकेका छौँ न्यू डे न्यू भिडियोका साथमा।
हेलो एभ्रिवान, finally हामीहरू आइसकेका छौँ। Yes guys, after a long time, long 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 time पछि, लङ टाइम त्यति लङ पनि नबनाऊ होला तर
long time पछि, त्यति लङ नै हो किनकि यत्रो महिनासम्म हामीले कन्टिन्यू गरेर यसरी झ्याप्पै छोडेछौँ नि त, अनि लङ त भइहाल्छ नि। अनि
यस ठिक छ साथीहरू, धेरै दिनपछि हामीहरू आइसकेका छौँ। हजुरहरूले पनि एकदम धेरै नै मिस गर्नुभयो, हामीले पनि एकदम धेरै मिस गऱ्यौँ हजुरहरूलाई।
हजुरहरूले चाहिँ हाम्रो युट्युबको कमेन्ट बक्समा, इन्स्टामा, पेजमा म्यासेज कमेन्ट गरेर यति धेरै हामीलाई मिस गर्नुभएको छ, त्यसको लागि हजुरहरूलाई हाम्रो तर्फबाट धेरै धेरै माया।
यतिका दिनसम्म हामीहरू किन हरायौँ त, कहाँ हरायौँ त, किन भिडियो हालेनौँ त, त्यो सबै कुराहरूको आन्सर आजको यो भिडियोमा हामीहरूले हजुरहरूलाई दिनेछौँ।
सो गाइस, सबै कुराको आन्सर त हामी दिने नै छौँ। त्योभन्दा पहिला चाहिँ अस्तिको भिडियो जुन लास्ट टाइमको थियो नि, त्यसपछि चाहिँ भिडियो किन आएन त, पहिला यो क्लिप्स हेर्नुहोस् है त।
फाइनली साथीहरू, एकदम धेरै लेट भइरहेछ है भिडियो आउन, हो के नै गर्न सकिन्छ र साथीहरू, हामी पनि सक्दो कोसिस गरिरहेको छौँ यो गर्मीमा हामी हजुरहरू सामु जोडिराखौँ भनेर हामीले पनि सक्दो कोसिस गरिरहेको छौँ कि। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले टाइम कति भइरहेको छ, यसलाई हेर्नुहोस् त। अनि भिडियो सेभ हुँदैछ अहिले। ब्याकग्राउन्डमा पनि धेरै नोइजहरू आइरहेको छ, केटाकेटीहरू पनि हुनुहुन्छ नि त, उहाँहरू चाहिँ एकदम धेरै नै कराउनुहुन्छ होइन, त्यही भएर अब बुझिदिनु होला। अनि गाइज, हामीले चाहिँ जुन दिन बनाएको भिडियो त्यही दिन नै अपलोड गर्नु परिरहेको छ, किनकि यो सबै कुराहरू मौसमले गर्दा हो। फोनहरू हामीले चलाउने डिभाइसहरू एकदम धेरै नै ओभर हिट भइरहेको छ। त्यसको लागि मैले के गरिरहेको छु थाहा छ तपाईँहरूको लागि? भिडियो अपलोड गर्नको लागि मैले के कतिसम्म के गरिरहेको छु, ल यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो आइफोन कहाँको छ, ल डी फ्रिजमा छ। यहाँबाट चाहिँ मैले फोन कुल गर्ने गर्छु, किनकि एकदम ओभर हिट हुन्छ कि साथीहरू। गर्मी यतिसम्म छ, सेभै हुँदैन कि भिडियो समयमा छिटो सेभै हुँदैन। सबै फोनहरू त्यस्तै छ। अब यसलाई पनि भित्र हाल्नुपर्छ, लास्टै ल्याङ भयो कि। ढिलो भएको बेलामा जुन कुराको झ्याउ हुन्छ, जुन कुरा नहोस् भन्ने हुन्छ नि, त्यही कुरा नै भइदिन्छ। कि लाइट जाला, कि नेट जाला, कि भने फोनको ब्याट्री सकिएला, कि फोन हिट भइदेला होइन, कि भने भिडियो सेभ हुन लागेको भिडियो
के भन्ने त?
बिग्रेला। I don't know के भएर फेरि सेभ गर्दैछु।
ल 7:30 बजिसक्यो।
यस्तै हो साथीहरू,
त्यही भएर मैले टाइम न टु टाइम भिडियो नहालौँ भन्छु कि, धेरै एडिट नगर्नु भन्छु। अहिले 7:30 बजे त्यो भिडियो सेभ हुने बेलासम्म 8 बज्छ, जाने बेलासम्म 9 बज्छ, अनि त्यो हाल्दा के काम अहिले बिहानको बेला?
ट्राई गर्दैछु के अरे, अब के हुन्छ अब let's see. ल है त साथीहरू, अब चाहिँ सेभ हुन लागेको छ। अब let's see हेरौँ कति बेला सेभ हुन्छ। केही प्रब्लमहरू आयो भने तनाव हुन्छ फेरि, तनाव। फाइनली साथीहरू सेभ चाहिँ भइसकेको छ। अब चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब जे जति झन्झट थियो त्यो सबै कुराहरूलाई साइड लगाउँदै भिडियो चाहिँ अब अपलोड हुँदैछ होइन। अब let's see कति बेला अपलोड हुन्छ। अब यो अपलोड भइसकेपछि फेरि थम्बनेल बनाउनु पर्ने हुन्छ। अब आजको भिडियो पनि लेट भइहाल्यो, आज भन्नाले चाहिँ हिजोको भिडियो है त, हिजोको भिडियो पनि लेट भइहाल्यो। यहाँ चाहिँ मेरो बुढी हैरान भएको छ, रिसाएर उधुम भएको छ। साथीहरू, हाम्रो युट्युब फ्यामिलीले चाहिँ फोन गरेर पनि सोधि भ्याउनु भयो भिडियो किन आएन रे। बहिनी कहाँबाट रे? दाङ घोराइबाट। भिडियो किन आएन भन्दै हुनुहुन्छ। तिमी पनि आयो अब भोलिको भिडियोमा। भिडियो आउँछ बहिनी, 1-1.5 घन्टा लाग्छ। मलाई एकदम धेरै प्रेसर परिरहेछ कि, चिन्ता नगर ल। यस्तो छ साथीहरू समस्या, बिचरा नेपाली फ्यामिली भिडियो किन आएन दाई भन्दै हुनुहुन्छ। आउँछ भिडियो, तर ढिलो आए पनि आउँछ। साथीहरू भिडियो अपलोड भएन,
किन?
सेभ गर्न खोजेँ एकचोटि सेभ भएन, दुईचोटिमा सेभ भयो। अपलोड गर्न खोजेको अब एकचोटिमा अपलोड नभएर दुईचोटिमा अपलोड हुन त होला।
राम्रो।
झन् टाइम लस भइरहेछ।
मैले भनेको के टाइम न टुकु टाइम नहालौँ, टाइम गइसकेपछि नहालौँ भनेको जबरजस्तीको मेहनत गर्न खोजेपछि यस्तै हुन्छ के, दिमाग खराब, औडा लाग्ने, रिस उठिसक्यो मलाई त। भोक लागेछ भने चाहिँ भोक लागेको बेलामा खाना पाए पो मजा लाग्छ कि मान्छेलाई पनि।
भोक मेटिसकेपछि खाएको भोकले केही काम लाग्छ खानाले? दिमाग खराब, जबरजस्तीको मेहनत गरेर रिस उठ्ने। एकचोटि सेभ भएन, अर्कोचोटि सेभ गऱ्यौँ, त्यति बेलै सेभ भएको भइदिए पनि अघि नै भिडियो गइसक्थ्यो साथीहरू। अहिले भइसक्यो, कति बज्यो अहिले? अघि नै हाम्रो भिडियो 7 बजीतिर 7:30 बजीतिर जान्थ्यो कि 8 बज्न लागिसक्यो, 8 बज्न लागिसक्यो। एकचोटि सेभ गरेको भिडियो सेभ हुन्न, एकचोटि हालेको भिडियो जान्न, अनि त्यसपछि रिस उठ्छ किन मान्छेलाई? 10 बजी 11 बजी हालेर हुन्छ भिडियो, काम छ केही भन्नु त? मैले त्यही भएर नहालौँ बेबी नहालौँ, भिडियो पनि धेरै एडिट नगर्नु भन्छु कि साथीहरू। उसलाई फेरि एकदम धेरै बेस्ट चाहियो अरे कि, बेस्ट बेस्ट भिडियो दिएर हाम्रो भ्यू कति आएर बेस्ट दिनलाई जबरजस्तीको मेहनत, त्यो फाल्तुको मेहनत नगर्नु भन्छु कि मैले। त्यही भएर मलाई त्यही भएर रिस उठ्छ साथीहरू। दिमाग खराब, मेहनत गरे अनुसारको फल कहिले पनि पाइन्न दुनियाँभरिको। बिहान खाना खाएर बसेको यो मान्छे एडिट गर्न यति लामो दिनमा बिहानबाट अहिलेसम्म भनेपछि आम्मामा कति मान्छेलाई प्रेसर कति पर्यो होला, त्यो मोबाइललाई प्रेसर कति पर्यो होला। मोबाइल त फ्रिजमा गइरहेको बेला बेलामा कुल हुनलाई मान्छे कहाँ जाने हो? यत्रो लामो दिनमा यत्रो यत्रो एडिट गरेर भिडियो फाल्तुको मेहनत गरिरहेको छ कि बेबी तपाईँले भनेको टेर्दैन, अनि रिस उठ्छ फेरि मलाई।
अब भइहाल्यो, अब यो अपलोड भएन भने क्यान्सल। अब नहाल्ने।
तपाईँले के 10 बजी हालेर हुन्छ भिडियो? एडिट परि दुनियाँभरिको एडिट गरेर दिउँसभरिका टाउको दुखाउने काम गर्ने, मोबाइल तातेर कस्तो भएको थियो, अनि टाउको दुख्यो टाउको दुख्यो भन्छ फेरि। फेरि यो मोबाइल पनि सेलायो।
फाइनली साथीहरू गयो भिडियो, अब अपलोडिङमा छ, हेर्न सक्नुहुन्छ फ्ल्यास बलिरहेको होला है। यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू, अब चाहिँ अपलोड हुँदैछ मजाले। अब यसमा टाइटल डिस्क्रिप्सनहरू लेखेर अपलोड गर्नुपर्ने हुन्छ। मेरो बुढी खतरा रिसाइरहेको छ, रिस त मलाई पनि उठिरहेको छ साथीहरू। अब गर्ने के होइन, जति गर्दा नि हुँदैन। अहिले चाहिँ यति बजे भिडियो अपलोड हुँदैछ। ल भिडियो अपलोड भयो। यसरी काम गरिन्छ साथीहरू। बिचरा मेरो बुढी टाइम नटको टाइममा भिडियो नहाल भनेर भन्छ कि। मलाई चाहिँ के लाग्छ भने साथीहरू होइन, कुनै पनि कुराहरू पर्फेक्ट भयो भने या पनि सबै कुराहरू पर्फेक्ट हुनु पर्दैन, तर आफूले गर्न सक्ने कुराहरूमा चाहिँ राम्रो गरेर कुनै पनि कुराहरूलाई दियो भने चाहिँ त्यो कुरा चाहिँ आफूलाई पनि सेटिस्फाई हुन्छ, प्लस हेर्ने मान्छेहरूलाई पनि गुड फिल हुन्छ नि त होइन। तपाईँहरूले कुनै पनि कपडाहरू लिन जानुभयो भने बिना मिसैमा बेमतलबमा त लिनु हुँदैन नि त। त्यस्तै मलाई एक न एक दिन त विश्वास छ कि तपाईँहरूले हाम्रो कामलाई एक न एक दिन एप्रिसिएट गर्नुहुनेछ, एक न एक दिन हाम्रो कामलाई बुझ्नुहुनेछ, जुन तरिकाले हामीले काम गर्छौँ त्यो कामलाई बुझ्नुहुनेछ। मेरो सोच यो छ कि भिडियो हर कोहीले बनाउँछ के, तर भिडियोलाई कुन ठाउँमा म्युजिक राख्ने, कुन ठाउँमा साउन्ड इफेक्टहरू युज गर्ने, I know भ्लगमा यो सबै कुराहरू जरुरत पर्दैन, तर सुनमा सुगन्ध हुन्छ कि साथीहरू। त्यस्तो भयो भने चाहिँ
त्यो तपाईँले मात्रै बुझ्ने हो कि बेबी, अरूले कसले बुझ्छ ल तपाईँको एडिटिङ ल भन्नु?
बुझ्नुहुन्न, I know, मलाई थाहा छ।
अचम्म कुरा गर्छ। त्यत्तिकै हावातालमा न साउन्ड आएको हुन्छ होइन, त्यो क्यार क्यार कुरकुर क्यामेरा एकातिर हुन्छ, न साउन्ड राम्रोसँग सुन्नेको हुन्छ, त्यस्तो भ्लगहरू चल्छ के भन्ने हो भने थाहा छ मलाई। त्यही भएर रिस उठ्छ क्या तपाईँसँग। अहिले यो बेलानको बेला ल ल हेर्नु साथीहरू, 9 बज्न लाग्यो, 9 बज्न लागेको बेलामा भिडियो हालेर के काम छ? त्यही पनि बिहानबाट लागेको मान्छे हो, बिहान 10 बजेबाट खाना खाएर लागेको मान्छे हो, अहिले 9 बजेसम्म बल्ल छुटकारा मिल्यो भनेपछि यत्रो गर्मीमा बिहान 9 बजेबाट अहिले साँझको यो 9 बज्न लाग्यो, ल 9 भनौँ, यत्रो घन्टासम्म मेहनत गरेर तपाईँको अब भोलि लगाएर भ्यू कति आउँछ त्यसमा? मेहनत गरे अनुसारको फल पनि पाइयो भनेपछि ल त नि गर्ने पनि
आमाहरू
आफूलाई पनि अलिकति सेटिस्फाई मिल्छ नि त मनलाई, ल त नि यत्रो घन्टा बुढोले दुःख गरेछ, ल त्यही अनुसारको भ्यू आउँछ, खुसी लाग्छ नि त। त्यो भएर दुनियाँभरिको फाल्तु यो दुःख गर्न छोडिदिनु।
मनले मान्दै मान्दैन, जब एडिटिङमा बस्यो भने जस्ट कट गरेर हाल्न मनै लाग्दैन के,
मलाई रिस उठ्छ तपाईँले एडिटिङ गरेको बेला तपाईँसँग बसेर हेर्न त्यहाँ 10 चोटि गर्छ कि 10 चोटि घोरेको घोरे हेरेको हेरे। अस्ति अस्तिको भिडियोहरू चाहिँ एडिटिङ थिएन साथीहरू, त्यो चाहिँ मैले गरेको। मलाई अति नै रिस उठेर यो मान्छेले गरेको देखेर भो म गर्छु अब भनेर मैले भिडियोभरि सबै मै एडिट गर्न बस्थेँ कि टाइममा पनि गएको थियो।
किनकि मैले गर्दाखेरि थम्बनेल पनि गएको थिएन, अनि त्यसपछि भिडियो पनि टाइममा गएको थिएन। जब मेरो बुढीले गर्यो नि त, उसलाई चाहिँ अब जे होस् अहिले चाहिँ सिक्दैछ क्या उसले। सिक्दाखेरि चाहिँ अब उसले चाहिँ जस्ट म्युजिक मात्रै राख्थ्यो अनि कटअप गरेर हाइलाइट्स चाहिँ राम्रोसँग हाइलाइट्स निकालेर चाहिँ हाल्ने गर्थ्यो कि उसले। अनि त्यति बेलामा चाहिँ मैले थम्बनेल बनाउँथेँ अनि मजाले टाइम टु टाइम गइरहेको थियो। अब फेरि मैले सबै कुराहरू मैले आफै नै गरिरहेको छु कि, किनकि मलाई चित्त बुझिरहेको छैन कि, गरेको चित्तै बुझ्दैन कि, आफूलाई पनि हेरेपछि हेरे जस्तो फिल होस् न, बल्ल हेरे जस्तो भयो, यसमा टाइम दिएपछि टाइम दिए जस्तो भयो होइन। हरेक ठाउँमा ट्विस्ट आओस्, हरेक ठाउँमा नर्मल भिडियोलाई पनि भन्छन् नि, एडिटरको काम भनेको गुलाई सुन बनाउनु पऱ्यो कि, गु भन्ने चिज हुन्छ नि, गुलाई पनि टल्काउन सक्नु पऱ्यो कि, त्यस्तो हो कि एडिटरको काम भनेको। त्यसैले मलाई यो कुरा थाहा छ नि त साथीहरू, यो कुरालाई सकेसम्म राम्रो दिउँ, आफूलाई आए जति गरौँ भन्ने चाहिँ मलाई लाग्छ कि।
अनि डेली जाने भिडियोमा तपाईँले कसरी यत्रो ह्याम्पर लिएर गर्न सक्नुहुन्छ त नि भन्नु खोजेको मैले यो।
प्लस आफूले त्यही त गाह्रो छ।
डेली जाने भिडियोमा के भने ग्याप गरेर गएको भिडियोमा एडिट गर्न सक्यो ल। आज जान्थेन भने चाहिँ आज तपाईँले मजाले प्रेसर नलिएर काम गर्थ्यो, भोलि जान्थ्यो नि त, ग्याप हुन्थ्यो भने। डेलीको भिडियोमा तपाईँले यत्रो दुःख गर्न सक्नुहुन्न कि। मैले यो कुरा तपाईँलाई सम्झाइरहेको छु कि
इम्पोसिबल नै हो यो कुरा चाहिँ।
भिडियो कति बेला बनाउने, एडिट कति बेला, बिहान 9 बजे बसेर साँझ 9 बजे निस्किने, अनि भिडियो कति बेला बनाउने, आफ्नो माइन्डलाई फ्रेस कति बेला राख्ने होइन, के गर्ने कसो गर्ने, यता दुगुर्ने उता दुगुर्ने, कसरी त्यो कुरा सोच्ने, सकिन्छ यत्रो एडिट गर्न? हो यो कुरा सम्झिनु बुझ्नु भनेको मैले बेस्ट दिन खोज्छु भन्ने होइन, बेस्ट दिन जसलाई नि मन लाग्छ, तर सिचुएसन के छ त्यही अनुसार चल्ने हो कि मान्छे, त्यो भनेको मैले।
ठिकै छ साथीहरू, अब मेरो बुढीले पनि अब धेरै नै सजेस्ट
यत्रो प्रेसर लिएर दिमाग खराब। अहिले 9 बजे हाल्यो, 6 बजे जाने भिडियो 9 बजे ल भयो त। अब के काम? तपाईँलाई बिहान खाना खाने भोक लागेको हुन्छ, अनि तपाईँलाई साँझ दिएपछि कस्तो हुन्छ त्यो खाना? मिठो लाग्छ, पच्छ?
नै खाना पनि अब पछि दिए पनि चट्ट मिठो खाना मिलोस् अनि मजा आउँछ कि साथीहरू। खाना पनि झोल्यान के, एकातिर झोल एकातिर फल भएको खाना त मजा आउन्न नि त होइन। हरेक कुराहरू अलिकति मिठो अलिकति चट्ट परेको भयो भने चाहिँ मजा पनि आउँछ नि त होइन। तपाईँहरूलाई भोक लागेको छ, ल भोक लागेको बेला त जस्तो पनि मनपर्छ होइन, तर इफ कहिले कसो त मिठो खाना मन लाग्ला नि त, त्यति बेलामा सधैँ एउटै खाना त खान सक्नुहुन्न नि त, सधैँ एउटै टाइपको भिडियो त हेर्न सक्नुहुन्न नि त। त्यही भएर भिडियोलाई सकेसम्म ठाउँ ठाउँमा ट्विस्टहरू, ठाउँ ठाउँमा आफूले सकेसम्मको एडिटिङहरू गरेर हजुरहरूलाई एन्टरटेन गर्ने बाटो गराउनु पऱ्यो नि त त्यहाँ होइन। जे पाए
तपाईँले बेकारको दुःख गरिराख्नु भएको छ बेबी, तपाईँले बेकारको आफ्नो मेहनत लगाइराख्नु भएको छ।
ठिकै छ, अब एक न एक दिन मिल्ला साथीहरू। अब लास्टै भोक लागिरहेको छ, अब खाना खानु पऱ्यो।
आंखें मेरी सपना तेरा, सपने सुबह शाम है। तू है सही या मैं हूँ सही, किस पे।
अब चाहिँ यहाँ भिडियो गइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियो हेर्नुहोला। यति धेरै प्रब्लमहरू भएको थियो कि साथीहरू, यति धेरै प्रब्लमहरू भएर हामीले भिडियो समयमा पनि अपलोड गर्न पाएको थिएनौँ होइन। त्यस कारणले गर्दा चाहिँ हामीहरूले अरू एक्स्ट्रा भिडियोहरू बनाउन पाएनौँ। त्यही भएर चाहिँ साथीहरू हामीले त्यो दिन चाहिँ भिडियो अपलोड गरेनौँ, किनकि सबैभन्दा मेन प्रब्लम भनेको हामीहरूलाई चाहिँ अहिले गर्मी नै छ होइन। गर्मीले गर्दा चाहिँ हामीहरू एकदम धेरै फ्रस्ट्रेट भइरहेका छौँ, किनकि गर्मी यति धेरै बढिरहेको छ नि साथीहरू, कुरै छोडिदिनु कि। गर्मीको कुरो त गरिहालेँ साथीहरू, तर गर्मी चाहिँ कति भएको छ त यहाँ त्यो पनि बुझ्नु पऱ्यो नि त तपाईँहरूले होइन। गर्मी चाहिँ साथीहरू नेपालगञ्जमा भन्दा यहाँ केही प्रतिशत चाहिँ कम हुन्थ्यो होइन, तर योचोटि चाहिँ साथीहरू नेपालगञ्जको बराबर गर्मी भएको छ कि। तपाईँहरू देख्न सक्नुहुन्छ कि कति धेरै गर्मी छ कि यहाँ। आमामा 45 डिग्री भनेको चान्चुने गर्मी होइन नि त होइन साथीहरू। तपाईँहरूलाई थाहा नै छ होला होइन, नेपालगञ्ज भनेको चाहिँ नेपालकै नम्बर 1 गर्मी हुने ठाउँ हो कि, तर नेपालगञ्ज चाहिँ हाम्रो ठाउँदेखि अलिकति दूरीमा मात्रै छ कि साथीहरू। अनि साथीहरू गर्मीको कारणले गर्दा यहाँ मान्छेहरूको पनि मृत्यु भइरहेको छ कि, भनेपछि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ कि कति धेरै गर्मी छ यहाँ कोलपुरमा। तर यही गर्मीको बिचमा चाहिँ मैले एउटा फनी न्युज चाहिँ के सुन्छु भने साथीहरू होइन, भ्यागुताको बिहे भयो अरे के यही बाँकी जिल्लामा धेरै गर्मी बढेर। यो न्युज सुन्दा त फनी लाग्छ, तर यो चाहिँ वास्तविकता हो अरे के। तर यस्तो गऱ्यो भने चाहिँ पानी पर्छ भन्ने चाहिँ हामीले पहिल्यैदेखि नै सुनेको कुरा हो नि त होइन। त्यही भएर यतातिर पनि धेरै गर्मी भयो, बिचरा सबैजनाले सोच्नुभयो होला नि त केही न केही कुराहरू गरौँ भनेर।
यस गाइस, यति धेरै गर्मी हुँदा पनि हामीले भिडियो बनाउने कोसिस चाहिँ धेरै गरेको साथीहरू होइन। भिडियो बनाउन चाहिँ हामीले छोड्न खोजेको होइन, कोसिस गर्दा गर्दा पनि भएन कि। अनि साथीहरू दोस्रो दिन पनि गर्मी हुँदा पनि हामीले भिडियो बनाउने कोसिस धेरै गरेको साथीहरू होइन, हामीले चटक्कै छोड्न चाहिँ खोजेको होइन, कोसिस गर्दा गर्दा पनि हामीले सक्दै सकेनौँ कि। अनि त्यो गर्मीमा मेरो बुढाको एउटा पागलपन्थी हेर्नु है हजुरहरूले।
सो ओके गाइस, हिजो चाहिँ के के गर्दा के गर्दा रात परिहाल्यो होइन। म चाहिँ अहिले एउटा कुराको देखाउँदैछु, हजुरहरू हेर्नु है। होइन यहाँ के को झोक्रे बास चल्दैछ आमा? शीतल भयो बढी?
शीतल बढी भयो।
ल हेर
शीतल बढी भयो भने यस्तै हुन्छ।
गाह्रो छ। ल म चाहिँ अब एउटा कुरा गरेर देखाउँछु है त साथीहरू। बेबी यहाँ आऊ त। गर्मीले उठौँ मलाई यस्तो हेर्दै मेरी आमै कहाँ छ घाम।
भर्खर सुतेर आइरह। ल सामदा। सो फाइनली गाइज, अब यस्तो घाम लागिरहेको छ, घामको त सदुपयोग राम्रोसित गर्नु पऱ्यो नि त हामीहरूले होइन। सो घामको सदुपयोग गर्नको लागि चाहिँ म हजुरहरूलाई एउटा बेस्ट टेक्निक सिकाउँछु होइन। सायद मेबी यो धेरैजनाले त यो टेक्निक त देखिसक्नु भएको छ होला, बट जतिजनाले पनि देख्नु भएको छैन हाम्रो यो च्यानलबाट, हाम्रो यो भिडियोबाट चाहिँ हेर्नु होला। खासमा घाममा चाहिँ के गर्नु पर्दो रहेछ भनेर आज बुझ्नुहुन्छ तपाईँहरूले। फर्स्टमा चाहिँ हामीहरूले यस्तो गर्नुपर्ने हुन्छ होइन, किनकि यस्तो गऱ्यो भने चाहिँ मुखहरू जल्दैन क्या साथीहरू होइन। ढाड जल्यो भने पनि बाल्लै फरेर, तर जमिनमा हेर्नुपर्छ यस्तो गरेर। ल एकचोटि हेर्नु,
अब देखाउँछु म तपाईँहरूलाई, यो रहेछ खासमा टेक्निक।
घाममा गर्नुपर्ने टेक्निक है त साथीहरू यो।
ल हेर्नु,
तपाईँहरूकोतिर पनि धेरै घाम लागिरहेछ भने यस्तो गरेर हिँड्नु होला।
ठ्याक्क भ्याएको त यार। आमामा, ल हेर्नु त साथीहरू,
घाममा गर्नुपर्ने मेन कुरा भनेको चाहिँ यही नै हो साथीहरू। आइया सकिन्न साथीहरू, गर्मीमा धेरै एक्टिभ हुन पनि। सो आज चाहिँ म हजुरहरूलाई एउटा सन्देशमूलक कुरा, ज्ञानको कुराहरू सिकाउनको लागि भनेर चाहिँ आएको छु होइन। आज यो भिडियो मार्फत चाहिँ तपाईँहरूले केही ज्ञानको कुराहरू चाहिँ सिक्न पाउनुहुनेवाला छ होइन। त्यो ज्ञानको कुराहरू चाहिँ के हो भनेर तपाईँहरू धेरै नै कन्फ्युज हुनुहोला होइन। अब जसको पनि नाम टीबाट आउँछ उनीहरूको लागि चाहिँ एउटा सन्देश छ होइन। अब मेरो बुढीको नाम पनि टीबाट नै आउँछ क्या होइन। अब जतिजनाको पनि नाम टीबाट आउँछ उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि होइन, टिटिट टिटिट टिटिट
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
ए हो, म त के के कुरा रहेछ भने पुरा सिरियस भएर सुनेको क्या अझै।
टिटिट।
झ्याउ लाग्ने, म त के कुरा गर्न लाग्यो आज भनेर इम्पोर्टेन्ट होला भनेर चुप्प लाएर बसेको अझै।
जतिजनाको पनि नाम टीबाट आउँछ उनीहरूलाई केवल एउटा मात्रै कुरा भन्न सकिन्छ, त्यो हो टिटिट।
मान्छेलाई त्यो उल्लु बनाउने काम
कहाँ उल्लु बनाउने सन्देशमूलक ज्ञानको कुरा हो यो भनेको, यो चाहिने कुरा हो, लाइफमा एकदम धेरै नै इम्पोर्टेन्ट हुने कुरा हो यो।
कसरी ज्ञानको कुरा हो यो?
यस्तो
मान्छेले हुन्छ नि त, मनमा लाग्छ नि त, अब त्यो केही भन्न लागेको होला कि यो कुरा होला भनेर चुप्प लाएर बसिन्छ। लास्टमा आएर पानीमा पादे जस्तो कुरा गरेपछि ज्ञानको कुरा कसरी हुन्छ यो कुरा? मान्दैन म,
ज्ञानको कुरा कसरी भएन बेबी यो?
भएन नि,
ल त्यत्तिकै हावा गफ लगाइदिएँ, यस्तो राम्रो ज्ञानको कुरा गरिरहेको छु।
यस्तो हुँदैन। उही भ्यागुता बनेको, उही ज्ञानको कुरा गरेछ, यो मान्छे आज फुस्क्यो
साथीहरू यो त भर्खरको भर्खर के आयो यस्तो अचम्म, हेर्नुहोस् त यो
पुरै पट।
पानी छैन जनावर
क्यामेरामा सुनिनु होला साथीहरू, च्वार च्वार पट पट गरिरहेको यो।
भर्खरको भर्खर कहाँबाट आयो यस्तो अचम्म।
खै त ढाडमा छैन नि फेरि, हातमा। तर अलि यस्तो गर्थ्यो नि त्यहाँ घाममा यस्तो गर्थ्यो नि, यहाँ खुल्लै भयो, त्यही भएर यस्तोमा पऱ्यो कि घाम सिधा, त्यही भएर। देख्नुभयो साथीहरू त्यो पागलपन, गर्मीमा आत्तिएर गरेको कुरा के त्यो चाहिँ मेरो बुढाले। अनि त्यो घमौराहरू पनि देख्नुभयो होला हजुरहरूले होइन, कहिल्यै घमौरा नआउने मान्छेलाई पनि त्यति धेरै घमौराहरू आएको छ कि अझैसम्म पनि त्यो घमौराको खटिराहरू ठुल्ठुलो घाउ बनेको छ कि। अनि यति धेरै भइसकेपछि भयो अब सकिँदै सकिन्न, अब बसौँ होस् जे होस् होस् भनेर चाहिँ हामी भिडियो नबनाएर बसेको। अनि राति चाहिँ फेरि यस्तो भयो कि साथीहरू।
अचम्मै भयो साथीहरू, उत्पातै भयो राति राति यो के भयो यस्तो अचम्म। अन्त लाइट आएको छ, दुई तिन घरमा लाइट आएन। ल भयो त अब रातिको कति बजी भयो?
11।
ल हेर्नुहोस् साथीहरू, उत्पातै भयो, अचम्मै भयो, खतमै पार्यो। ल हेर्नुहोस् यहाँ पोलमा लाइट,
अनि पोलमा छ, अनि घरमा के भयो त नि फेरि?
अचम्मै, त्यही त उत्पातै भयो भन्छु त राति 11 बजीतिर।
उता पनि पोलमा बलेको फेरि।
त्यही त भने अझ लाइट आउला भन्दै बस्दै गरेर हामी त अझै।
अनि झन् रात छोटो छ, निन्द्रै पुग्दैन, त्यहीमा झन् बत्तीको यस्तो लफडा।
ए आमा, यो त अचम्मै भयो त।
के भयो त्यो? त्यो तारमा हान्न पाइदिए कहीँ भएको थियो हो, कहिले त आउँछ।
मेरा बाबा यो के गेटअप हो, यो के पहिरन हो यस्तो यो?
टाढो भएर
मेरा बाबै, मेरा बाबै।
नुहाउने बेला भइरहेको रहेछ म्याक्सी, यति अहिले ओरेर आएको के।
देख्नुभयो साथीहरू, यस्तो भएको थियो कि राति रातभरि एकछिन एक मिनट आउँछ फेरि जान्छ, एक मिनट आउँछ फेरि जान्छ, न निन्द्रा पुग्छ न सुत्न सकिन्छ गर्मीले गर्दा। यो सबै कुराहरूले हामीलाई एकदम धेरै प्रेसर परेको साथीहरू। अनि हामी चाहिँ सबै कुराबाट हुक्कै भएर भइगयो, अब चाहिँ अति भयो, अब कोसिसै नगर्ने, 2-3 दिन अब रेस्ट लिने मजाले, जे हुन्छ हुन्छ भनेर चाहिँ हामी 2-3 दिन चाहिँ भिडियो नबनाएर बस्ने भनेर चाहिँ बस्यौँ कि साथीहरू।
किनकि अस्तिको त्यति सबै कुराहरू प्रेसर परिरहेको थियो होइन, घरमा यताउता सबै कुराहरू लथालिङ्ग भएको थियो, त्यही माथि आफ्नो भिडियोको प्रेसर, सबै कुराले गर्दा हामीले चाहिँ 2-3 दिनदेखिबाट चाहिँ त्यो हुन्छ नि निम्स हुन्छ नि, निम्स गोली बुढाले र मैले खाँदै भिडियो बनाउँदै अपलोड गर्दै गरिराखेको थियौँ कि साथीहरू। ननस्टप 2-3 दिनसम्म त्यसरी दबाई खाएर बसेको क्या हामी। त्यो दबाईले भोलि बिहान नोक्सान त हामीलाई नै गराउँछ नि त होइन। हामीले चाहिँ कामको प्रेसरमा आफ्नो शरीरको ख्याल राख्न चाहिँ बिर्सिसकेको रहेछौँ कि। त्यो भएर चाहिँ हामीले सबै कुराहरू सोच्यौँ, भएको अब सकिन्न, भोलि बिहान आफैलाई नै केही भयो भने के गर्ने, हामीले यति धेरै प्रेसर दिएर बरु लिभ लिउँ 2-3 दिन भनेर चाहिँ हामी त्यसरी बसेको साथीहरू। हामीलाई पनि कुनै रहर थिएन कि हजुरहरूसँग यसरी टाढा भएर बस्नको लागि होइन। न हामीले कम्युनिटीमा पोस्ट गरेको थियौँ कि हामी 1-2 दिन लिभ लिन्छौँ भनेर, हामीले कतै पनि कुनै सल्लाह सुझाव नै दिएनौँ कि हजुरहरूलाई पनि होइन। त्यो कुराको लागि चाहिँ फर्स्ट अफ अल म हजुरहरूसँग धेरै धेरै माफी माग्छु होइन, किनकि हामीले इन्फर्म नगरेर चाहिँ टाढा भयौँ हजुरहरूसँग, तर त्यो कुनै रहर थिएन होइन, कोसिस गर्दा गर्दा पनि नभएर हो साथीहरू है। अब तपाईँहरूसँग जोडिराख्दा हामीलाई पनि धेरै नै खुसी मिल्छ, किनकि युट्युब भनेको हजुरहरू भनेको हाम्रो फ्यामिली हो नि त होइन। तर हामीले योचोटि चाहिँ अति नै प्रेसर परेर हो कि।
यस गाइज, मन नभई नभई त हामीहरू हजुरहरूसँग छुटिसकेको थियौँ, तर साथीहरू हाम्रो मनमा एकदम धेरै लोड थियो कि हामीले हजुरहरूलाई के भन्ने होला, कस्तो भन्ने होला भनेर एकदम धेरै पिर चिन्ता थियो। कमसेकम हामीले एउटा कम्युनिटी पोस्ट हालेर हजुरहरूलाई भिडियो हाल्न सक्दैनौँ, 2-4 दिन हामी लिभ लिन्छौँ भनेरको भइदिए पनि कति धेरै हुन्थ्यो होला कि साथीहरू। तर हामीले त्यति पनि भनेनौँ कि साथीहरू, किनकि हामी यति धेरै फ्रस्ट्रेट भइसकेको थियौँ कि आत्तिसकेको थियौँ कि यो सबै कुराहरूले गर्दाखेरि के दबाई खाइ खाइ काम गर्नु भनेको सानोतिनो कुरा होइन नि त साथीहरू होइन। डेली दबाई खाएको छ कि डेली दबाई, पुरा टाउको दुख्छ अनि खायो, टाउको दुख्छ खायो, टाउको दुख्छ खायो, त्यसरी त काम गर्न सकिन्न। अहिले पनि भिडियो बनाइरहेको थियौँ, यहाँ हेर्न सक्नुहुन्छ हालत कतिसम्म गर्मी भयो कि बिचरा फोन सुद्धा पनि पागल भइसकेको छ क्या, कि कस्तो ठाउँमा आइपरे, यो कस्तो हातमा आइपरे होइन, कस्तो ठाउँमा बस्ने मान्छेसँग आइपुगे भनेर के बिचरा फोन पनि पागल भइसकेको छ साथीहरू।
ला अनि कति धेरै कुराहरू गरेको थियौँ, सबै कता गयो कता गयो।
यस यसरी फोन यसरी कुल्ला ओभर हिट हुन्छ कि, राम्रोसित देखाउँदै कि हेर्ने टेम्परेचर हे।
अब ल हेर्नु साथीहरू,
अब यस्तो भयो भने न केही चलाउनु मिल्यो न केही गर्नु मिल्यो।
वो यस्तो भइदिन्छ। अब यस्तो भएपछि कसरी भिडियो बनाउने, एक त दिमाग ह्याङ भएको हुन्छ मान्छेको, त्यही माथि यस्तो हुन्छ।
लास्टै गर्मी ठाउँ है यो।
अति साथीहरू अति, हामी त यति धेरै आत्तिसकेको छौँ कि कतै पहाडतिर गएर बस्न पाए हुन्थ्यो जस्तो भइसक्यो अब त, औडा भइसक्यो कि यो साल अस्तिको भन्दा यो साल गर्मी छ, योभन्दा अझ अर्को साल झनै गर्मी हुन्छ कि। हाम्रो तराईमा त अब बस्नै सकिन्न, लु लाग्ने भनेको अब यस्तै भएर लु लाग्छ अब गर्मीले गर्दा।
नाना थरी रोगहरू आइरहेछ भन्छन्, के हो पनि।
अनि मान्छेहरू गर्मीले गर्दा भकाभक मरिरहेछन्,
एउटा भिडियो बनाउनको लागि यति धेरै धमासान छ कि साथीहरू, त्यो पनि बनिसकेको भिडियोलाई अलिअलि के के कुराहरू जोडेर हालौँ, के के कुराहरू भनेर हालौँ हजुरहरूलाई, ताकि त्यो भिडियो हेर्न पनि अलिकति रमाइलो होस् भनेर त्यसरी बनाउन खोजिरहेको छौँ। तर फोनले साथै देखाइन साथीहरू। अनि हजुरहरू फुड च्यानलको धेरैजना भ्युवर्सहरू पनि हुनुहुन्छ होला यहाँ होइन, फुड च्यानलमा पनि भिडियोहरू किन आइरहेको छैन भनेर सोच्नुहुन्छ होला। फोन आफै अफ हुन्छ, फोन अफ गरेर खाना फाले जस्तो हुन्छ क्या साथीहरू, खाना फालेर एकछिन रेस्ट गरेर आए जस्तो हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ हामीले त्यो फुड च्यानलमा पनि भिडियो बनाएनौँ कि। इभन गर्मीले गर्दा त्यो पसिनेल भएर खानुपर्छ कि,
आफैलाई लाज लाग्न लागिसक्यो अब त।
अति नै के गर्मी।
गर्मी भन्दा भन्दा यिनीहरू नाटक गर्छन्, बनाउने जाँगर छैन भन्ने जस्तो हुन्छ नि त। गर्मी कति भन्ने क्या साथीहरू, तर मेन कारण भनेको यही हो, अनि यसमा अरू कारणहरू थपेको छन् के।
एनिवे गाइज, गर्मी त भइरहेको थियो होइन, गर्मीको बिचमा चाहिँ एउटा खुसीको कुरा के आउँछ भनेपछि सुनिराख्नु भएको छ नि, पानी परिदिन्छ कि साथीहरू। यस्तो मजाले पानी परिदिन्छ, यस्तो मजाले पानी परिदिन्छ कि साथीहरू कुरै छोडिदिनु कि, यति मनलाई आनन्द आउँछ, यति राहत मिल्छ नि साथीहरू। आम्मामा स्वर्ग फिल हुन्छ कि त्यसपछि। मुसलधारे पानी भन्छ नि, मुसलधारे पानी हो, त्यस्तो पानी पर्छ क्या साथीहरू। तपाईँहरू एकछिन यो क्लिप हेर्नुहोस् है त।
ओ my God साथीहरू, ल हेर्नु त यो, हे भगवान, बल्ल बल्ल पानी पर्न लाग्यो साथीहरू। आज यति धेरै गर्मी भएर साथीहरू हामी चाहिँ भर्खरै नुहाएको थियौँ होइन, पानीको छिटा पर्यो।
भयौँ कि ल है अब चाहिँ हामीले भिडियो बनाउनु पर्छ, अब चाहिँ हाम्रो साथीभाइ हाम्रो युट्युब फ्यामिलीसँग चाहिँ भेट्न पाइन्छ भनेर हामी पनि खुसीका साथमा भोलिबाट चाहिँ भिडियो बनाउने भनेर बुढाबुढी चाहिँ कस्यौँ के साथीहरू।
त्यो पानी परिसकेपछि हामीले फाइनली आज चाहिँ भिडियो बनाइसकेको छौँ होइन। तर गर्मी चाहिँ केही हदसम्म कम भइसकेको छ कि तपाईँहरूले यहाँनिर यो हेर्न सक्नुहुन्छ कि पहिलाको र अहिलेकोमा अन्तर हेर्न सक्नुहुन्छ कि तपाईँहरूले। आमामामामामामा त्यतिसम्म अन्तर के, जमिन आसमानको फरक के। भनेपछि हामीहरू कति धेरै खुसी भयौँ होला के। आमामामा त्यति धेरै गर्मीमा बस्दा बस्दा एक्कासी त्यति चिसो हुँदाखेरि त हामी कति दिनसम्म रेस्ट गऱ्यौँ है बेबी।
अनि
यति मिठो निन्द्रा लाग्यो साथीहरू, यति मिठो निन्द्रा लाग्यो, आमामामामा कुरै छोडिदिनु के। अनि प्लस हामीहरूले सबै कुराहरू भुलेरै रेस्ट गरेको के। मस्त आराम गरिसकेपछि मनलाई पनि आनन्द मिल्यो, दिमागलाई पनि रिल्याक्स मिल्यो। फाइनली साथीहरू हामीहरू आइसक्यौँ न्यू भिडियोमा फेरि।
पानी परेर मात्रै राहत मिलेको साथीहरू, पानी नपरेको भए त अझै हामी त्यही कोमामा हुन्थ्यौँ कि। गर्मी सहँदै बस्दै आमामा भित्र बस्न पनि सकिन्न, बाहिर आयो बाहिर कता जाने, अति बनाइसकेको थियो कि हामीलाई। मेरो बुढोको त अझै पनि हातमा छ, अहिले एकछिनमा हामी देखाउँछौँ, यस्तो गर्नु न यस्तो गर्नु नि देखिन्छ होला तपाईँलाई घमौराहरू। ल हेर्नु साथीहरू, घमौरा यस्तो छ क्या पुरै हातभरि।
ल ठिकै छ, अब यो गर्मीको कुराहरू छाडिदिउँ साथीहरू। आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। हजुरहरूलाई कस्तो लाग्यो? हामीले चाहिँ सानसानो क्लिपहरू जोडेर फुल भिडियो बनाएका छौँ। हामीले चाहिँ प्रत्येक दिनको अपडेटहरूलाई एउटै भिडियोमा समेटेर राखेका छौँ होइन। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने
Like comment share and subscribe गर्नु साथीहरू। र अब फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।
साइड साइडमा रहेका दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला। अब चाहिँ भिडियो आउँछ है।